साथीहरू, आज चाहिँ म मेरो छोरोको झोला कहाँ गएको भनेको भने नि, आज चाहिँ म मेरो छोराको भत्ताको चाहिँ कागजपत्रको रिन्यू गराउन आएको। अनि यति त हाम्रो गाविस चाहिँ आइपुग्यो। कहाँ छ कहाँ कमलाधार छेउमा छ साथीहरू। फाइनली काम पनि भयो। अब चाहिँ म घर जाँदैछु। हाम्रो गाविस म चाहिँ माथि यो रिन्यू गराउने चाहिँ माथि थियो। अनि म चाहिँ माथि गएर मान्छे कोही रहेनछ, अरू मिटिङको कारण चाहिँ भिड भएको रहेछ, अनि त्यही भएर चाहिँ भइसक्यो। अब म जाँदैछु साथीहरू। दुईजना चाहिँ त्यहीँ बसिरहनु भएको छ, बाहिर आउनु कस्तो लाज लाग्यो मेरो मुखमा हेर्दै हुन्थ्यो क्या। मान्छेको सोझी कहिले बनाएको छैन नि त, त्यही भएर लाज लाग्छ। अनि सो म यहाँबाट चाहिँ अब घर जाँदैछु, बाहिर निस्केँ साथीहरू। यति घाम छ नि, यति घाम छ नि, के भन्नु हजुरहरूलाई। म चाहिँ दुईजना बाहिर बसेर कुरा गर्दै हुन्थ्यो। एकजना चाहिँ महिला हुनुहुन्छ, एकजना चाहिँ पुरुष मान्छे हुनुहुन्छ। साथीहरू हुनुहुन्छ उनीहरू आफ्नो अनि आफ्नो मतलब कुरा गर्दै हुनुहुन्छ। अनि कस्तो लाज लाग्यो मलाई चाहिँ। फर्स्ट फर्स्ट साथीहरू बानी छैन, अनि कति धेरै गाह्रो हुँदो रहेछ क्या यो भ्लग बनाउनु चाहिँ, साह्रै गाह्रो हुँदो रहेछ। अब बानी छैन नि त, अनि लाज लाग्ने, अप्ठ्यारो लाग्ने, कस्तो के बोल्नु पनि कताबाट बोलौँ, कसरी बोलौँ, बोल्नेको तरिका मिल्यो कि मिलेन, कहीँ मिस्टेक भयो कि, कस्तो मान्छेले पनि बोल्न नआएको भन्ने हो कि भन्ने धेरै नै प्रश्नहरू आउँदो रहेछ क्या। मतलब आफ्नो मनमा चाहिँ, अरूले त गर्नुहुन्न, आफ्नो मनमा चाहिँ प्रश्न जस्तो धेरै नै आउँदो रहेछ। अनि बानी छैन नि त, अब गर्दै जाँदा चाहिँ हुन्छ, हुँदो रहेछ, हुन्छ जस्तो लाग्यो। अनि अस्ति नैको भन्दा त्यही पनि हल्का अलिकति बोल्न चाहिँ मलाई अलि मतलब त्यति राम्रो गरी मिलाउन भने अलिअलि बोल्न चाहिँ मतलब मुखबाट बोली चाहिँ निस्किँदैन, तर मान्छेको त्यो धेरै अप्ठ्यारो लाज लाग्छ, त्यही भएर म बनाउँदिनँ। आफू एक्लै भयो भने चाहिँ त्यही पनि अलिक सजिलै पाराले बोल्छु। सो अब चाहिँ म आइपुगेँ। घर त धेरै टाढो छ, कतिखेर पुग्ने हो, 1 घन्टा लाग्छ हिँडेर, के गर्नु होला। यस्तै छ, यहाँनिर हाम्रो पोखरी छ। अब म उकालो चढ्दैछु। पहिला त गाउँमै थियो, हाम्रो घर अगाडि नै, कति सजिलो हुन्थ्यो। अहिले त गाविस यति टाढो पुऱ्याइदिएछ नि, हाम्रो घरदेखि ठ्याक्कै 1 घन्टा लाग्छ, बढी नै लाग्छ होला हौ साथीहरू। अब चाहिँ म यो सिधै रोटेर पनि जाँदिनँ होला, यो गाउँको बाटो जानु पऱ्यो, गाउँको बाटो चाहिँ जानु पर्छ साथीहरू। मन्दिर छ हाम्रो गाविस चाहिँ देख्नुभएछ छ मन्दिर। अब म चाहिँ रोड कटेर उतापट्टि जानु पऱ्यो, हाम्रो बन्दीपुरको रोड। त्यो चाहिँ हाम्रो बन्दीपुर चोक हो। सो म चाहिँ उता जाँदिनँ, अब यताको बाटोबाट चाहिँ जानु पऱ्यो। यो बाटो चाहिँ अलिक सर्टकट हुन्छ कि गाउँको बाटो चाहिँ, बाटो चाहिँ धेरै टाढो लाग्छ। ल साथीहरू, अब अहिले चाहिँ यति नै हो। एक्लै चाहिँ डर पनि लाग्छ हौ, यो बाटोमा त सुनसान छ, अनि मान्छेहरू मात्रै बस्छ। यो खोलाको पानी यस्तो गाडी पनि पठान आएको छ, पर्खौँ भनेको जान हौ जा गाडी। छ हाम्रो स्कुल, पहिला हामी सानोमा पढेको स्कुल, अब के गर्नु, स्कुल पनि ठुलो भयो, मान्छे पनि ठुलो भयो। त्यो मौकाको बेलामा चौका भन्दै रोड कटिहाल्नु पऱ्यो है साथीहरू। अब चाहिँ यो बाटो जानु पऱ्यो क्या, ठ्याक्क लगाएर त्यो गाउँको बाटो। नहर त्यहाँ खोला बगिरहेको छ, त्यो बाटो जानु पऱ्यो। घाम यति छ नि के भन्नु, साथीहरू, म चाहिँ हिँड्दै गर्नु पऱ्यो अब। हिँडेर मात्रै कति बोल्नु होला होइन, हजुरलाई पनि धेरै लाग्छ होला।